हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि म न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। आज चाहिँ मेरो मुकबाङ, आज चाहिँ मेरो खानामा के के छ हजुरहरूले देख्न सक्नुहुनेछ। यता बटुकामा चाहिँ फर्सीको तरकारी अनि उता आलुको भुजुरी मसिनो काटेर, अनि सिन्कीको अचार, यता बदलमा पेप्सी बोतलमा पानी अनि दही, अनि यता ग्लासमा पानी छ, यता कागती खोर्सानी। आज चाहिँ मेरो मुकबाङ। साथीहरू के कस्तो लाग्छ हजुरहरूले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म खाना खानु सुरु गर्नेछु है साथीहरू। खानुभएको छैन भने तपाईँहरू पनि सँगसँगै बस्नु होला नि त, म सँगसँगै बस्नुहोस्। हजुरहरू पनि खानुभएको छैन भने। नमस्ते, फेरि फेरि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। अब म खाना खानेछु साथीहरू। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ मेरो के के छ खानेकुरा भन्दाखेरि यहाँ देखिसक्नु भएको छ। यहाँ फर्सीको तरकारी, आलुको भुजुरी, डल्ले खोर्सानी, कागती, दही, सिन्कीको अचार, पानी। आज चाहिँ चिकन छैन साथीहरू, भेज। लु साथीहरू, आजको मेरो मुकबाङ चाहिँ कस्तो हुन्छ हेरिदिनु होला र हजुरहरूले पनि खानुभएको छैन भने म सँगसँगै खानु होला। यो चाहिँ दही है साथीहरू। मलाई चाहिँ दही मही साह्रै मन परेको कारणले गर्दा खालि दही मही, जेमा पनि दही मही। यो आलु चाहिँ नि साथीहरू अर्कै पाराले भुट्दै गरेको, तर यस्तो भयो मसिनो। आलुको भुजुरी गुरुम गुरुम बनाउँदै हेरेको त भएन, तर मिठो छ। यो सिन्की चाहिँ मेरो फेभरेट हो साथीहरू।
साह्रो दामी भएछ हौ आलुको यो भुजुरी त, मसिनो खुर्केर बनाएको अरे, मिठै भयो। तर पनि के बनाएको के भयो, तर पनि मिठै छ, सोचे जस्तो भएन र पनि। ल सबै यसरी गरेर खानुपर्छ। खोर्सानी कडक्कै टोक्नुपर्छ, मिठो हुन्छ आलुहरू सबै यसरी। ल साथीहरू, खाना चाहिँ मिठो थियो, एकदम टेस्टी, आफूले बनाएको आफै मिठो। भिडियोलाई हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है साथीहरू। भर्खर भर्खर बनाउनु सिक्दैछु नि त, त्यसैले गर्दा आउँदैन। मेरो मुकबाङ चाहिँ यस्तै भयो साथीहरू। सिन्कीको अचार रह्यो, अनि यता फर्सीको तरकारी पनि अलिकति रहेको छ, भरे खान्छु म दिउँसो खाजा। ल यसरी नै भिडियोहरू बनाउँदै ल्याउनेछु साथीहरूले, राम्रोसँगले हेरिदिनु होला। राम्रो भए पनि नराम्रो भए पनि हेर्नु चाहिँ नभुल्नु होला भन्दै अब यतिमा म एन्ड गर्नेछु साथीहरू। बाई।